माघे संक्रान्ति पर्वलाई तरुल, घिउ र चाकुको पर्वको रूपमा लिने गरिन्छ। सधैँ बजारमा चाडपर्वका बेला महँगो हुने तरुलको बजार मूल्य यो वर्ष सस्तो भएको छ। तरुलको आयात धेरै भएपछि अघिल्लो वर्षको तुलनामा प्रति केजी 10 देखि 50 रुपैयाँसम्म सस्तो भएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ।
यो माघे सङ्क्रान्तिलाई टार्गेट गरेर कालीमाटी बजारमा ठुलो परिमाणमा तरुल लगायतका विभिन्न किसिमका कन्दमूलहरू यो पुस महिनामा ठुलो परिमाणमा भित्रिन्छ हैन। र यसमा तरुलको परिमाण अत्याधिक हुन्छ र यसको अलावा चाहिँ सकरखण्ड, त्यस्तै किसिमले पिँडालु, इस्कुसको जराहरू पनि भित्रिन्छ। र अहिलेसम्मको यो पुस महिनाको आगमनको स्थितिलाई हेर्नु पर्दाखेरि चाहिँ 970 मेट्रिक टन जति तरुल भित्रिएको छ।
हरेक वर्ष पुस महिनामा सबैभन्दा बढी तरुल बिक्री हुने गर्छ। माघे संक्रान्तिलाई तरुलको पर्वको रूपमा लिने भएकाले पुस महिनामा तरुलको बिक्री अत्याधिक हुन्छ। गत वर्ष विकास समितिले 600 टन तरुल पुस महिनामा भित्र्याएको थियो भने यस वर्ष सोही अवधिमा लगभग 950 टन भित्र्याएको छ। बजारमा यो वर्ष सिमल तरुल सबैभन्दा बढी प्रति केजी मूल्य 300 रुपैयाँमा बिक्री भएको छ। त्यसैगरी तरुल प्रति केजी 50 रुपैयाँ, हात्तीपाइले तरुल बढीमा 80 रुपैयाँमा बिक्री भइरहेको छ। गएको वर्ष यो तरुल प्रति केजी 350 रुपैयाँ भन्दा बढीमा बिक्री भएको थियो। बजारमा घर तरुल, वन तरुल, सिमल तरुल, पानी तरुल पनि भित्रिएको छ। यो वर्ष सबैभन्दा बढी 700 टन तरुल सर्लाही जिल्लाबाट मात्रै भित्रिएको छ। सर्लाही, सुनसरी, धरान, चितवन र धादिङबाट यस वर्ष तरुल काठमाडौँ भित्र्याइएको हो।
यता तरुल पिँडालु 1 किलोको 50, 1 किलोको 50 सबमा।
तरुलको महत्व माघे संक्रान्तिसँग जोडिएको हुनाले माग बढेको हो। तर नेपाली मौलिक उत्पादन र पौष्टिकताको हिसाबले तरुल खेती, व्यापार र उपभोगलाई निरन्तरता दिनु आवश्यक रहेको उपभोक्ताहरूको भनाइ छ। क्यामेरामा अमृत भट्टको साथमा अनिस्मा बस्नेत, काठमाडौँ।